यो माफिया सरकार जसले चाहिँ आफ्नै नागरिकलाई अनेक षड्यन्त्र गरेर बेचेर तपाईँको होइन अल्पत्र अहिले आइरहेको छ, यति मात्र गइरहेको होइन। र अर्को कुरा, हामीले राजीनामा त माग्यौँ, तर तपाईँहरूबाट के जानुपर्छ भनेपछि राजीनामा मात्र दिएर नैतिकता आधारमा चाहिँ म राजीनामा दिन्छु भनेर राजीनामा आउँदाखेरि पनि हामीले छोड्नु चाहिँ हुँदैन।
मन्त्री नफापेको होइन, गृहमन्त्री भनेको तपाईँको मेरो सबैको हुनुपर्ने हो, उहाँले त्यो हुन सक्नु भएन। नितान्त काङ्ग्रेसभित्र पनि दुईटा पार्टी दुईटा लाइन रहेको छ, आज दुईटा धारले काङ्ग्रेस चलाइराखेको छ।
हाम्रो माग यो जुन ढङ्गले प्रश्न उठिसक्यो, यसमा गृह मन्त्रीको सचिवालय र गृहमन्त्रीसम्मको संलग्नताको प्रश्नहरू उठिसकेपछि यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने संसद अवरुद्ध गर्नुपर्ने आवश्यकता देख्यौँ भने हामी गर्छौँ नै।
पुकारजी, अहिले तपाईँहरूको केन्द्रीय समितिको बैठक अहिले भर्खरै सकेको छ। हिजो मात्र यहाँले आकस्मिक रूपमा भर्चुअल मिटिङ पनि गर्नुभएको थियो र जसमा गृहमन्त्रीको राजीनामा माग गर्नुभएको थियो। के छ अब पार्टी चाहिँ कसरी अगाडि बढ्छ? तपाईँहरूका पार्टी सभापतिको विषयमा त सर्वोच्चको आदेश पनि एउटा आइसक्यो, उहाँ अहिले पनि कारागारमा हुनुहुन्छ। अब सदनमा 13 गतेको प्रसङ्ग छँदैछ, अघि माननीयहरूले पनि के बताउनु भएको छ। अब पार्टी चाहिँ कसरी अगाडि बढ्छ, मनोबल कस्तो छ, अबको रोडम्याप के हो अब राष्ट्रिय स्वतन्त्र पार्टीको?
यस्तो छ, अब यो निर्णय त कति कुरा तपाईँले सुनि पनि सक्नु भएको छ, मिडियामा आइ पनि सकेको छ। अब अझै बढी सशक्त भएर हामी जानुपर्ने एउटा जुन रोडम्याप बनेको छ, त्यसले गर्दाखेरि एकदम स्पष्ट निर्देशन के छ भनेपछि यो केन्द्रीय समितिको चाहिँ माथिदेखि तलसम्म सङ्गठन विस्तार अझै बढी मजबुत तरिकाले गर्ने, मिसन 84लाई अझै बढी बलियो बनाउने र सँगसँगै जुन हाम्रो सभापतिको जुन सेक्रिफाइस छ होइन, एउटा हामीले अदालतप्रति एउटा विश्वास गरेर जुन तरिकाले अगाडि बढिरहेको थियौँ, न्याय पाइन्छ कि भन्ने खालको हिसाबमा, अब यो अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि अब कतै कतै होइन यो न्याय सम्पादनमा पनि कतैतिर गाह्रो अप्ठ्यारो पऱ्यो कि कतैतिर फेरि रिभ्यू गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ। र अहिले जुन खालको अब यो स्थितिमा पार्टी जानुपर्ने हो पहिलेको भन्दा अझै बढी, जस्तै योभन्दा अगाडि पोखराको आन्दोलनदेखि लिएर थुप्रै आन्दोलनहरूबाट चाहिँ एउटा पार्टीले लिएको डिरेक्सन भनेको चाहिँ सङ्गठन मजबुतै बनाउनुपर्छ। उहाँहरूले जसरी हामीलाई एउटा कर्नर गरेर जुन तरिकाले एकदमै त्यो भित्तामा पुर्याउने गरी जुन खालको उहाँले रणनीति लिइरहनु भएको छ नि, त्यो चाहिँ हाम्रै हितमा छ जस्तो लाग्छ कि मलाई। जस्तै अब जुन एउटा नहुनुपर्ने वातावरण चाहिँ उहाँले बनाइदिइराख्नु भएको छ कि हाम्रो जो एकदम सशङ्कित भएर एकदमै दिक्क लागेर झ्याउ लागेर विरक्तिएर जुन हाम्रो साथीहरू चाहिँ वरिपरि छरिराख्नु भएको थियो, यो केसले गर्दाखेरि चाहिँ अझै बढी यो सरकार दुई तिहाईको सरकार, अब दुई तिहाईको सरकार त के भन्ने, तपाईँको नागरिक बेच्ने, तपाईँको भिजिट भिसादेखि लिएर तपाईँको आफ्नो दलाल सरकार, माफिया सरकार होइन, लाई त सरकार भन्न पनि मन छैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ यो अराजकतालाई रोक्नुपर्छ, त्यो रोक्नलाई चाहिँ हाम्रो शक्ति सञ्चय गर्नुपर्छ र त्यही अनुसारले आजको केन्द्रीय समितिले स्पष्ट रूपमा एउटा निर्देशन दिएको छ। र सँगसँगै जुन पर्सि बस्ने संसदमा चाहिँ मैले प्रस्ताव गरेको अब यो अकुपाई पार्लियामेन्ट भने जस्तै गएर अबको दिनमा चाहिँ यो पार्लियामेन्ट, यो संसद भनेको चाहिँ हुनुपर्ने जनता र नागरिकको, तर यो देश त देखेन। त्यसले गर्दाखेरि जनहितको लागि चाहिँ जनताकै लागि भनेर जुन यो पार्लियामेन्ट बनेको छ त्यसको सुरक्षाको लागि चाहिँ अबदेखि हामी कङ्ग्रेस एमालेदेखि लिएर दुई तिहाईको जुन भनौँ न माफिया सरकार भन्छौँ, उहाँहरूको निर्देशनअनुसार उहाँहरूलाई सजिलो हुने गर्दा अब चाहिँ हामी, मैले लेखेको पनि छु, सरल सहज र सामान्य तरिकाले चाहिँ यो संसद चाहिँ जाँदैन। त्यो कारणले गर्दाखेरि अबको प्यारलली हामी संसदलाई पनि तपाईँको एउटा कब्जा गर्ने हिसाबले अकुपाई पार्लियामेन्टको हिसाबले पनि अगाडि बढ्छौँ र त्यसपछि सँगसँगै द्रुत गतिमा हाम्रो जुन जति पनि हाम्रो आफ्नो तपाईँको यो कार्यक्रमहरू छ, अभियानहरू छ, यसलाई देशव्यापी रूपमा अझै बढी सशक्त रूपमा भएर जति पनि अब आज पनि केही साथीहरूको बारेमा छलफल पनि भएको थियो, जसलाई चाहिँ हामीले अब आगामी दिनमा चाहिँ कसरी जोड्न सकिन्छ, नयाँ शक्तिहरूदेखि लिएर नयाँ तपाईँको मान्छेहरूदेखि लिएर यो अभियानमा लाग्नुभएको, स्वतन्त्र लाग्नुभएको साथीहरूलाई पनि हामीले समेट्नुपर्छ कि भन्ने खालकोमा त्यसको बारेमा होइन, यस्तो छ, त्यो चाहिँ यस्तो होइन, त्यसलाई त अब हाम्रो डिपिजीले, हाम्रो के अरे कार्यवाहक सभापतिले चाहिँ त्यसमा दिइसक्नु भएको छ होइन।
भनेको राजावादीहरूसँग पनि औपचारिक पत्र त आएको छ नि तपाईँहरूलाई।
त्यसमा तत्काललाई अहिले चाहिँ त्यस्तो खालको कुनै पनि सहकार्य र त्यस्तो हुन सक्दैन। तर के चाहिँ हो भनेपछि सुशासनको एजेन्डामा चाहिँ हामी एक भएर अगाडि बढ्न चाहिँ सक्छौँ।
ए राजावादीहरूसँग पनि सुशासनको विषयमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
जति पनि होइन, यो होइन, तपाईँ हामीले होइन राजावादी भन्दा पनि जति पनि शक्तिहरू छन् जो चाहिँ सुशासनको एजेन्डामा चाहिँ तपाईँको एकमत भएर जान सक्छन्, त्यस्तो शक्तिहरूसँग चाहिँ सामूहिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबमा एक खालको निर्णयभन्दा पनि छलफल चाहिँ भएको छ।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अब सभापतिको रूपमा त हामी भित्र बसे पनि मान्छौँ भन्दा तपाईँले पार्टीको कुरा हो, अब विधानका कुराहरू होला नि, त्यो पाउनु पनि होला।
हो हो
तर सदनमा त त्यो हुँदैन, किनभने रवि लामिछानेको सांसदको पद त निलम्बनमा परिसकेको छ।
हो
भनेपछि तपाईँलाई अब संसदीय दलको नेता कतिपय अवस्थामा नहुँदाखेरि संसद सदनभित्र काम कारवाही गर्नको लागि कतिपय अवस्थामा गाह्रो पनि हुनसक्छ। आज केन्द्रीय समितिको बैठकमा संसदीय दलको नेताको विषयमा चाहिँ केही छलफल भयो कि भएन?
भएन, यसको बारेमा भएन, किनभने अहिले जुन प्रक्रियामा अगाडि बढ्नुपर्ने छ, हामीले जुन अब अहिले भिजिट भिसादेखि लिएर पार्टी सभापतिको जुन खालको एउटा सर्वोच्च जुन आदेश आएको छ त्यसलाई कसरी फेरि हामीले ट्याकल गर्ने भन्नेमै बढी विषय फोकस भएको छ। तपाईँले भनेको कुरामा अभियसली त्यसमा केही तुक पनि छ, केही अब लजिक पनि छ। अब एउटा पार्टी सभापति चाहिँ आफ्नो कानुनी लडाइँ लड्दै गर्दाखेरि अघि मैले जुन भने पार्टी चाहिँ अगाडि चलायमान हुनुपर्छ, त्यो हुँदै गर्दाखेरि योभन्दा अगाडिको बैठकहरूमा त्यसको छलफल।
पनि भएको थियो र तपाईँहरूको मिडियामा पनि आयो। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा यसपछिको बैठकहरूमा चाहिँ सम्भावित जहाँसम्म लाग्छ, जब हामीले यो अकुपाई पार्लियामेन्टलाई अगाडि बढाउँदै गर्दाखेरि त्यहाँको निष्कर्ष, त्यहाँको जुन डिरेक्सन आउँछ त्यहाँबाट पनि त्यो खालको तपाईँको जुन माग छ त्यो अझै बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पब्लिकको आवाज के छ भने direct elected executive prime minister, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले पनि, किनभने तानाबाना धेरै भयो यो अहिलेको सिस्टमबाट, एउटा क्षेत्रमा जित्ने तानाबाना गर्ने अनि जन्म छ भनेर यो खालको सिन्डिकेट भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको इस्युमा चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टी बोलेन, एजेन्डा त लियो भन्ने कुराहरू आएको छ। यसमा तपाईँहरू के सडक सङ्घर्षमा जाने अथवा यसलाई कसरी अगाडि बढाउने त्यो?
होइन, अघि मैले भने सुशासनसँगै जोडेको कतिवटा कुरा त हाम्रो सुरुदेखि नै पार्टी स्थापना कालदेखि नै हामीले भन्दै आएको छौँ। यो तरिकाले चाहिँ अगाडि बढ्न सकिँदैन। जस्तै अब अहिले हेर्नुहोस् संसदमा र पार्लियामेन्टमा कस्तो मान्छे छन् त होइन, र विदेश अब राष्ट्रलाई तपाईँको भनौँ न अगाडि बढाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउनु पर्ने मान्छे मन्त्री को हुनुहुन्छ भन्नुहोस् त? उहाँलाई त जनताले प्रत्यक्ष चुनेको होइन नि त। शिक्षामा को हुनुहुन्छ होइन? त्यो कारणले गर्दाखेरि कतिवटा कुराहरूमा चाहिँ हामीले पहिलेदेखि नै भनिआएको र अझै बढी जुन तरिकाको यो घेराबन्दी भएको छ त्यसले त अझै बढी के भनेको छ भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त हामी जानुपर्छ भन्ने खालको हिसाबमा अझै बढी सन्देश पनि दिएको छ र सँगसँगै हामीले अलिकति बिर्सेको हो कि भन्ने खालकोमा जुन एजेन्डा हामीले उठाएको एजेन्डा छ त्यसलाई अझै बढी सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको हिसाबमा एकदम स्पष्ट भएको छ। र आजको जुन तपाईँको यो केन्द्रीय समितिको बैठक छ र भोलि बस्ने तपाईँको संसद दलको बैठक छ, त्यहाँबाट चाहिँ यो संसदलाई चाहिँ साँच्चीकै जनहितमा जनताकै संसद हो, नागरिककै संसद हो र यो माफिया सरकार जसले चाहिँ आफ्नै नागरिकलाई अनेक षड्यन्त्र गरेर बेचेर तपाईँको होइन अहिले अल्पत्र जस्तो अहिले टङ्क दाहालजी लगायतको साथीहरूले इन्डिपेन्डेन्टली उहाँहरूले छानबिन गरिराख्नु भएको छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, त्यस्ता भिजिट भिसामा बेचिएका हाम्रो नागरिकहरू जो एकदम गाह्रो परिरहेको छ उहाँहरूलाई बुझ्नुहोस् यो साँच्चीकै कुन गहिराइमा छ, जुन तरिकाले आइरहेको छ यति मात्र गहिराइ होइन। र अर्को कुरा, हामीले राजीनामा त माग्यौँ, तर तपाईँहरूबाट के जानुपर्छ भनेपछि राजीनामा मात्र दिएर नैतिकता आधारमा चाहिँ म राजीनामा दिन्छु भनेर राजीनामा आउँदाखेरि पनि हामीले छोड्नु चाहिँ हुँदैन।
अब आज तपाईँहरूको बैठक पनि बस्यो, पछिल्लो राजनीतिक परिस्थिति तपाईँहरूलाई अवगत नै छ। अब कसरी बढ्छ राजसभा अगाडि?
यसो छ, केही विषयहरूमा अहिले समसामयिक विषयहरूमा हामीले गम्भीर रूपमा समीक्षा गऱ्यौँ र यसमा पार्टीले आधिकारिक रूपमा मूल रूपमा आज पार्टी सभापतिको पछिल्लो अदालतबाट आएको आदेशको बारेमा पनि केही चर्चाहरू भए। यसमा हिजै वक्तव्य मार्फत हामीले बोली पनि सकेका छौँ। हाम्रो गम्भीर असहमति, हामी अदालतको आदेश त मान्छौँ नै, त्यो मान्नु पनि पर्यो। त्यसका बावजुद पनि त्यो न्यायोचित भएन, तथ्यपरक भएन र यसमा हाम्रो गम्भीर असहमति छ भन्ने हाम्रो एउटा बुझाइरहेको छ। त्यो कुरा हामीले सार्वजनिक गऱ्यौँ। त्यसपछि अब यो अहिले पछिल्लो समय भिजिट भिसाको काण्डको विषय पनि आएको छ। त्यसमा हामी संसदमा अत्यन्त प्रखर रूपमा सशक्त ढङ्गले प्रस्तुति गर्ने हामी तयारी गर्दैछौँ। भोलि संसदीय दलको बैठक पनि राखेका छौँ र त्यसमार्फत अब त्यो बाहेक हामी मूल रूपमा जुन न्यायको आशा गरिएको थियो त्यो अपेक्षित आशा नपाइसकेपछि अब हामीसँग अन्तिम विकल्प भनेको नेपाली जनता हो। हामी नेपाली जनताको घर घरमा जाने तयारी गर्दैछौँ।
अब त्यसो भए पर्सि संसद अवरुद्ध हुन्छ होइन?
हामी हाम्रो माग यो जुन ढङ्गले प्रश्न उठिसक्यो, यसमा गृह मन्त्रीको सचिवालय र गृहमन्त्रीसम्मको संलग्नताको प्रश्नहरू उठिसकेपछि यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने संसद अवरुद्ध गर्नुपर्ने आवश्यकता देख्यौँ भने हामी गर्छौँ नै।
राजीनामा मात्रै हो कि छानबिन समितिको पनि माग हुन्छ?
हामी अब मूल रूपमा उहाँ गृह मन्त्रालयमै रहेर उहाँको मातहतका निकाय अथवा अन्य निकायहरूले निष्पक्ष ढङ्गले छानबिन गर्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो। यो मान्यता उहाँहरूले अघिल्लो वर्ष नै स्थापित गर्नुभएको पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालयमा हुँदै गर्दाखेरि रवि लामिछाने गृह मन्त्रालय भएको कारणले गर्दाखेरि उहाँको मातहतका निकायले छानबिन गर्न सक्दैन भनेर उहाँहरूले 2 महिना संसद अवरुद्ध गर्नुभएको एउटा नजिर उहाँहरूले आफैले स्थापित गरिसक्नु भएको छ। त्यो नजिरमा हामी टेकेर अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, जसरी अब यसलाई अर्को कोणबाट हेर्दाखेरि एउटा कर्मचारी।